म छोरी मान्छे छोरालाई
किन छोपे?
किन छोपे?
रामेले किन छोपे यो? किन छोपे?
हामी केस हेर्दैनौँ अहिले भित्र लगेर किन लुकाएको त्यो दुईजनालाई? बाहिर निकाल्नु पर्यो। किन निकाल, बाहिर निकाल।
नेता किन बनायो? नेता किन बनायो भाषण?
बोल्ने होइन, दुईजनालाई बाहिर निकालेर बाहिर खाना कुरा गर्ने घर जाने।
यसलाई
हामी त यहाँ अरू विषयमा लिएर आएको, त्यो मान्छे किन छेके?
यही पुलिस के गर्नु सक्नु अहिले किन भित्र लगाएर राखेको?
बिचमा हो दुईटा हात, दुईटै हो, दुईटै हात।
बाहिर तपाईँले म केही गर्न सक्दिनँ भन्नुभयो होइन?
उहाँहरू दुईजना हो, उहाँहरू दुईजनालाई किन लुकाएको त? किन लुकाएको? उहाँले किन छोपेर भित्र लगेर राख्नु भएको दुवैजनालाई अहिले?
भएको के हो के? भएको उहाँले उहाँ उसो भएर गएर सुतेर भने
त्यो होइन,
यहाँ उहाँकै बुढीले लगेर लाइभ भिडियो हेरेँ हामीले।
यहाँ हामी सुन्नुहोस्, हामी यो केस लिएर आयौँ। सिमले प्रशासन हाम्रो सेवक सरहरूलाई, सर हामीलाई यहाँ समाज हाम्रो गाउँले दाजुभाइ मिल्दै हुनुहुन्छ नि, अहिले हामीले बाहिर निकाल्नु प्लिज उता जानु न, उता जानु न, हामी कुरा गर्नु, उता जानु। त्यही त अलिक भित्र गर्नु, उहाँ दुईजनाले बाहिर निकालेर कुरा गर्नु। त्यही भने अनि उहाँले बाहिर के त्यस्तो नगर्नु, तपाईँले देशको सेवा गरेर कि अपराधी लाग्न नहुने। जब हामी यहाँ आएर सर यस्तो यस्तो हो, हामी यो केस गर्न सक्दैनौँ, तपाईँहरू गजुरी जानु। यही सरहरू आज दुईजनालाई अहिले ठाउँको ठाउँमा भित्र राखेर यहाँ हामीलाई भित्र जानुहुन्न, उहाँलाई निकाल्नुहुन्न, बाटो छेक्नुहुन्छ। अनि त्यो मान्छेलाई च्याप समाएर हामीले ल्याउन पाउने होइन, मार्न पनि पाउँछौँ। सुन्नुभयो, बाहिर निक्लिनु पर्छ होइन, यहाँ निकाल्न पाइन्छ नि त। उहाँहरूले किन आरोप गरे? थुतेर ल्याउन पाइन्छ, ल्याउन पाइन्छ।
चाहिँ म बुढी मार्छु, म मर्छु, यहाँ अनेक थरी कुरा निक्लिरह।
होइन, त्यो त सुन्नु सर,
अनि हजुरहरू पुलिसहरू हो, हाम्रो सुरक्षालाई हजुरहरू बसे र हजुरहरूलाई गाह्रो साह्रो पऱ्यो भने नि हामीले सुरक्षा गर्नुपर्छ हो कि?
होइन, त्यो त अभियसली त 100% हो होइन।
अनि शुक्रबार गरे केसमा हजुरहरू चाहिँ किन सुतेर बस्नु भयो त आजसम्म?
होइन, त्यो त
आज फोन गरेर यहाँ हामीले मान्छे समातेको छु, मर्छु भनेर झुन्डेर बिखाएर मर्छु भनेर हजुरहरूको इन्सपेक्टर साहबलाई फोन गर्दाखेरि हजुरको इन्सपेक्टर साहबले किन लास उठाउनु भयो?
होइन, त्यो त्यसबाट के हो कसो हो थाहा भएन। यो अहिलेको कुरा गरौँ न, यो अहिले हामीले यो कुरा गरौँ यो केसको होइन, त्यो तपाईँले भन्नु पऱ्यो नि
तपाईँहरूले हत्यारा प्रमाण लाउन सक्नु भएन भने किन लास उठाउनु भयो? इन्सपेक्टर साहबले उठाउनु भयो लास सक्नुहुन्न भने किन उठाउनु भयो?
होइन।
अनि यो विषयमा आज गाउँ भेला
त्यो कुरा त त्यहाँ कुरा गरौँ न,
गएर सल्लाह गर्न पर्ने छ सर। अब यो विषयमा हजुर आउनुहोस्, हजुर भ्याउनुहुन्न भने को हजुर मार्फत को आउन सक्नुहुन्छ?
कुरा गरौँ न, के
उहाँलाई पठाइदिनु भन्दाखेरि म छुट्टीमा छु,
त्यसो गरेर
सुन्नु न, म छुट्टीमा छु, म आउन भ्याउँदिनँ, अरूलाई फोन गर। अरूलाई फोन गर्दाखेरि आज होइन भोलि आइतबार फोन गर, आइतबार आऊ। यहाँ रातको रात मान्छे मऱ्यो भने तपाईँहरूले चाहिँ के आइतबार आएर चाहिँ यहाँ घोटेर खुवाएर बिउजाउन सक्नुहुन्छ हो कि सर? यथार्थ कुरा के केस हालेर आएपछि घटना घट्या र यथार्थ कुरो यिनीहरूले घटायो भने मान्छे मर्दैन,
त्यो पनि ठिकै हो।
त्यो तपाईँहरूले बुझ्न पर्ने कुरो हो नि।
होइन, त्यो ठिक छ। अब तपाईँहरू बुझ्नुहुन्छ होइन, पछि सकेका कुरा पछि जानु तपाईँहरू हामी उहाँ दुवैजनालाई उहाँ लगाउँछौँ होइन।
लगेर भएन सर, लगाएन त यो पुस 8-9 गते गएको केस तपाईँहरूले के गर्नुभयो? उहाँ लिएर गएर गर्नुहुन्छ भन्नुभयो, यहीँ त केही गर्नु भएको छैन। तपाईँहरूले के गर्नुहुन्छ?
तपाईँले यो खालको मास्टर क्रिएट गर्नु भएन नि त पहिला। तपाईँहरू जानु सक्नुहुन्छ त्यहाँ पनि होइन, त्यहाँ जानु तपाईँले
किन गरे खै? हरेक
तपाईँहरू जानु त्यहाँ
हामीले किटानी जाहेरी पनि लिनु भएको छैन तपाईँको चौकीमा। किन लिनु भएन? यहाँ बारम्बार गरेर लाटन गरेर अर्को प्राइभेट वकिल लिएर गएर वकिललाई जबरजस्ती लेख्न लाएर तपाईँहरूको सरको कुरा काट्न नसक्ने भएर त्यहाँ जबरजस्ती किटानी जाहेर लेखेर आएको शुक्रबार किटानी जाहेर लेखेर अहिलेसम्म तपाईँहरू कानमा तेल हाल्न सुन्ने। यहाँ मान्छे मऱ्यो भने निवेदन दिएर आएको,
इटाइन जाएर हालेको याद सुन्नु, हामी तपाईँले गजुरीमा दिनुभएको तपाईँहरूले गजुरीमा दिएको कुरा सबै कुरा हामीलाई पनि थाहा हुँदैन है।
निवेदन दिएर आएको। अनि यहाँ मान्छे
अब म बाहिरीको हो होइन, मैले तपाईँहरूलाई यहाँ ब्याकअपमा आएको होइन, सबै कुरा मलाई पनि थाहा हुँदैन होइन।
होइन, बरु
त्यहाँनिर अब ग्रासरुटबाट आएपछि त्यहाँबाट गर्ने हो होइन, हामीले ब्याकअपमा आएको यहाँ के भने हामीले सपोर्ट दिने होइन।
अब जम्मा जम्मा कति 100% पुग्यो, तेरो दिन्छु दिन्छु लैजान्छु भने मान्छे किन लगेन?
अब तपाईँहरूले यो कुरा तपाईँले भन्नुभयो भने हामीले
उनीहरू 100% पुग्यो
100मा 1% त लगेन,
लगेन, किन लगेन? सागर लामा कहाँको भन्ने त्यही हो, गाउँ गाउँमा गएर।
हुँदैन होइन, हामी मान्छे लान्छौँ होइन, हामी पनि भन्छौँ के गर्नु पर्ने होइन, कुरा गर्छौँ
यो के चाहिँ अस्ति बिहिबार गरेर हामीले गजुरीबाट रिपोर्ट दिएको, आज शनिबार भइसक्यो। के पुलिसले चाह्यो भने एक घन्टा कारवाही गर्न सक्दैन? बिहिबार गर्ने हिजो अस्ति बिहिबार गर्दै हामीले
होइन, सक्छ त्यहाँको
होइन, उहाँको कुरा चाहिँ कसैले नसुन्ने, उहाँको चाहिँ न्याय नै छैन।
मिडियामा दिएको यो विषयमा के हो, तिनजना व्यक्तिमा छलफल पाऊँ भनेर
हामी कहिलेसम्म पाउने?
उहाँले
रोडमा टुक्रा भएर मरिरहने घरमा
छलफल किन
अस्ति यही चौकीमा अस्ति हजुरहरूले नै केस मिलाएर पठाइदिनु भयो।
त्यो बालाखान छोरो कसले स्याहार्ने? त्यसले स्याहार्थ्यो अरे,
उसको
हिजो रातभरि उहाँलाई कुटेर तँलाई नै मार्छु, म पनि बिखाएर मर्छु
स्याहार्थ्यो त्यसले दुईटा बुढा।
किन बोल्दैनन् कोही पनि?
उहाँ रुँदै बिहान आयो भएर हामी ताते आउँदा त हामीलाई आएको थिएन, उहाँ रुँदै
किन कानको तेल हालेर बस्छन् महिलाको न्यायमा?
यो हेर्नु सर,
तातेर आयो भएर।
के गल्ती छैन भने यसले गल्ती बोलेकी हो भने भन्न सक्नु पर्यो।
हजुरको लापरवाही भन्न खोजे होइन मैले, र हाम्रो पुलिस प्रशासनको चाहिँ यो विषयमा धेरै लापरवाही भइरहेको, हजुरको भन्न खोजे होइन मैले, हाम्रो
को बोल्छ यसको न्याय? खोइ यसलाई न्याय, खोइ महिलालाई न्याय चाहियो, किन पाइएन न्याय?
अनि सर सुन्नु न, भिजोदेखि मर्छु बिखा त्यस बेला भन्नु अरे मऱ्यो भने को जिम्मेवारी हो?
म हिजो यही हो सरकारको नियम।
यहाँ सुन्नु, तपाईँलाई के हुन्छ भने होइन, तपाईँलाई उसलाई चाहिँ त्यस्तो खालको भएको रहेछ होइन, यो मान्छे अब यहाँसम्म आइपुगेको छ होइन, तपाईँले अब न्याय पाउनलाई तपाईँले पनि हाल्नु पऱ्यो।
धेरै दिन भयो पुलिस चौकी भएको पनि
तपाईँले कहीँ रिपोर्टहरू के गर्नु भएको छ?
यहीँ हाले
यही रिपोर्ट गरे।
यहाँ सुन्नु, यो यहाँको रिपोर्ट भनेको कस्तो हुन्छ, ठाडो युनिट रिपोर्ट हो है। म तपाईँलाई क्लियर भन्छु नि, यहाँको यो भने सानो युनिट होइन है। तपाईँले इभन मेरो युनिटमा गऱ्यो भने ठाडो, मैले पनि मान्छे ल्याएर केही सपोर्ट गराएर मैले त्यो एउटा कन्डिसन क्रिएट गरिदिने, एउटा प्लेटफर्म बनाइदिने हो होइन। त्यसपछि भएन भने मैले पनि पुऱ्याउनु त्यही हो क्या। तपाईँले यहाँ गएर ठिकानी जाएर हाल्नु, तपाईँले त्यो ठाडो उजुरी भने त्यो ठाडो उजुरी होइन, तपाईँलाई उजुरी भनेको थाहा छैन कति कुराहरू होइन। त्यहाँ गएर तपाईँ सोझै सोझै कारवाही हुन्छ नि, तपाईँलाई घरेलु हिंसामा हाल्न सक्नुहुन्छ तपाईँले?
खै भाइ
केही थाहा छैन, सोझो छ र त सबैले
छैन सर,
उहाँले हाल्नु पऱ्यो नि त रिपोर्ट होइन।
पेल्न आँटेको सबैतिर
जेठदेखि उहाँले आएर बसिरहनु भएको यहीँ चौकीमा
सुन्नु नि सर,
खोइ न्याय, महिलालाई न्याय खोइ।
हेर्नुहोस् खाता पल्टाएर
यसले होइन, तपाईँहरू हेर्दा यो कस्तो छ यहाँ आएपछि सुन्नु,
होइन बिहानदेखि
जाँड खाने मान्छे चौकीभित्र बस्नु,
के उहाँ पनि त आएर, उहाँ पनि त लजिक
चौकीभित्र बसेर जाँड खाने मान्छे भाटा भेट्छ।
उहाँले पनि त भन्नु पऱ्यो नि त, मलाई यस्तो हिंसा गरेको त
मैले 50,000 हालेको छु त्यो घर बनाउँदा, म आर्थिकमा नपाउने भन्छ अरे त्यसले।
तपाईँ यहाँ आउने भएर यहाँ आउने खोज्ने फेरि उता जाने त्यो त भएन नि त। त्यही भएर तपाईँले यहाँ सुन्नु
त्यो हो न्याय, यही हो न्याय महिलाको।
तपाईँले अब मिल्नु भएन होइन, तपाईँ जानु होइन। तपाईँ अब मेरो श्रीमान भन्ने कुरा गर्नु भएन क्या होइन। अब अगाडि आउने अनि भन्ने फेरि भोलिदेखि गर्ने, अब मेरो श्रीमान हो माया लाग्यो भन्ने कन्डिसन गर्नु भएन क्या। तपाईँ अलिकति कठोर बन्नु पऱ्यो क्या। तपाईँले त्यस्तो खालको टर्चर गर्नु भने तपाईँले पनि गर्नु भएन नि त होइन। त्यहाँबाट तपाईँ जानु, विद्यालय जानु हाल्नु भने तपाईँलाई के गर्यो, घरको हिंसा नि घरको हिंसा हाल्नु होइन। उसलाई अब समातेर हाल्नु, समातेर उसलाई छोड्दैन
हालेर पुलिसले पुल्टा गर्नु सर, हालेर
किटाइन जाहेरी गरेर उहाँले
किन गर्दैन भने कसले भनेको?
कति गरेर हाले
यहाँ त सुन्नु न, किटाइन जाहेरी उहाँले आज
तपाईँ
हाले
गएर हाल्नुभयो हुन्छ।
तपाईँले कारवाही हुन्छ किन हुँदैन?
तपाईँहरू चुप रहनु, म बोल्छु, तपाईँहरू चुप रहनु, म बोल्ने।
अब भन्छ हामीलाई जानु न।
के भयो भनेदेखि अस्ति हजुर त्यो मैले किनभने मैले धेरै पटक सुनाएँ के सर, घरमा लोग्ने धम्काउने, सधैँ पिट्ने, सधैँ निलघा बनाउने, भनिस् भने तँलाई मारिदिन्छु भन्ने। अनि हिजो बेलुका पनि आएर यहाँबाट निदान लेखेर गजुरी पठाउनु भयो।
जे छ त अनि सुतेको अनि मार्न खोजे हेर्नु त।
गजुरीबाट निदान लेखेर के भन्नुभयो भनेदेखि घर घर रहेछ, घर रहेछ कुरा, घर रहेछ कुरा भन्दैन के 25 के अरे खुकुरी धारै पख्नु भन्दैछ त सर।
अझै पनि पुलिस प्रशासनले भोलि आइज पर्सि आइज यो चौकी आइज।
छैन, सुन्नु न, तपाईँलाई अब कति कुरा तपाईँलाई सपोर्ट भएन होला, तपाईँले भन्न सक्नु भएन, छुट्टै कुरा हो होइन। तपाईँलाई म पनि फुल सपोर्ट गर्छु है, त्यस्तो कुरा भएन। तपाईँले पछि गएर के भन्नु भने तपाईँ हामी चाहिँ के भन्छ नि होस्टाइल हुन्छ हाम्रो भाषामा, भोलि बिहान गएर तपाईँ नै आफू चाहिँ होइन भनेर भन्नु कन्डिसन चाहिँ हुनु हुँदैन होइन। तपाईँलाई हामी सपोर्ट गर्छौँ, हामी सपोर्ट गर्छौँ, भोलि गएर होइन यो कुरा भनेर भन्न चाहिँ मिल्दैन तपाईँले, बुझ्नु होइन। त्यो कारण तपाईँ हिँड्नु अहिले, तपाईँले लिएर जान्छु होइन, गाडीमा जाउँ, तपाईँ लेखेर हाल्नु, जे कुरा मलाई त्यहाँ भन्नु होइन। उसलाई त्यो महिला केस चाहिँ यति क्रिटिकल केस हो, तपाईँले त्यो जहाँ गए पनि हुँदै हुँदैन क्या।
तपाईँ जानुहुन्छ कि हामी पनि आउँछौँ, मिडिया पनि आउँछ, हामी हामी पनि उनीहरूलाई लाने, हामी पनि आउँछौँ, मिडिया पनि आउँछ, हाम्रो साथी दाइहरू पनि आउनुहुन्छ।
तपाईँ हिँड्नु, हामी तपाईँ गएर सिधै जाहेर त्यहाँ चाहिँ कस्तो हुन्छ भने यो भनेर ठाडो उजुरी हो यो होइन, यो उजुरीले कारवाही हुन्छ, त्यहाँ गएर जाहेर लेख्नु, जाहेर लेखेर हाल्नु होइन, हामी पनि लेखिन्छ त्यहाँ, लेखेर सही गरेर हाल्नु, भोलि उसलाई कारवाही हुन्छ नि त। तपाईँ माथि बढेको घरेलु हिंसा कुराहरू भयो होइन, अरू पछि मेडिकल अफेयर कुराहरू भयो होइन, त्यस्तो कुराहरू छ भने त्यो त हुन्छ नि होइन। अब तपाईँले अहिलेसम्म भन्नुभएको छैन, तपाईँको कमजोरी भयो कि अब यहाँ आउने दिदीबहिनीहरूले भने भए आउनुहुन्थेन यहाँसम्म होइन। तपाईँले टर्चर, फिजिकल टर्चर भयो, हरेक कुराहरू भयो होइन, त्यो अब हामीलाई पनि थाहा हुँदैन नभनिकन अहिले यहाँ आयो होइन।
हामी त दुःख परेपछि तपाईँहरू हो, हाम्रो को छ भन्दा पुलिस दुःख परेपछि, तर त्यही गएर केसमा
होइन हामीले तब महिला केसमा हामीले एकदम फेभर गर्ने होइन।
हामीलाई दुःख पर्दाखेरि चौकी आएर बसेको छ स्थायी चौकी सिमले
पुऱ्यायो हामीले पाइएन भने के फाइदा भयो?
यहाँ सुन्नु सर, एउटा
बजाएर सरहरू छन् त भन्ने हामी तपाईँहरूको यसरी हात उठाउने हामीलाई पर्दाखेरि त्यो भएन नि सर।
सुन भाइ, मैले तिमीलाई हात उठाएको छैन भाइ होइन।
यहाँ सुन्नु सर, मेरो कुरा सुन्नु न।
म त्यहाँ म त्यस्तो खालको मान्छे होइन, म कसैको फेभरमा कुरा पनि गर्दिनँ। जे कुरा राइट हो होइन, जे सत्य कुरा जे फेभर कुरा गर्ने मान्छे हो होइन।
दुःख के हो, सुख के हो, कहाँ न्याय छ कहाँ अन्याय छ हेर्न पर्यो के।
उहाँको लागि 100% कारवाही हुन्छ उहाँलाई, यो त है। तर तपाईँले आफ्नो चाहिँ बयान चाहिँ चेन्ज गर्नु भएन। भोलि बिहान गएर तपाईँले चाहिँ यो कुरा होइन भनेर भन्दैन, फेरि हामीलाई अप्ठ्यारो हुन्छ नि, तपाईँ होस्टाइल हुनु भएन।
सत्य सर हुँदैन, सत्य हुँदैन।
तपाईँलाई भएको रहेछ होइन, तपाईँ जानुभयो, सबै कुरा खुलाएर लेख्नु पऱ्यो होइन, के भएको भनेर भोलि बिहान कारवाही हुन्छ। ऊ समातेर आइसकेको छ, तपाईँ पनि हिँड्नु उहाँ, अहिले गाडीमा जाउँ होइन, जाहेर लेखेर गरौँ है। अब यहाँ बसेर यसरी मात्र झगडा पनि हुने होइन, त्यसलाई कानुनी कारवाही गर्ने हो होइन। तपाईँले अब स्पोर्टमा के गर्नुभयो त्यो हामीलाई थाहा भएन। यहाँ हाम्रो ग्रिपमा आएपछि यो मान्छे हाम्रो हो, तपाईँहरूलाई यसरी मासमा ल्याएर हामी त्यो गराउनु मिल्दैन। कानुनी कारवाही गर्ने अनुसन्धान पुलिसले गर्छ, अनुसन्धान गरेपछि के कारवाही हुन्छ, भोलि बिहान बयान दिँदा तपाईँले बयान चेन्ज गर्नु भएन। तपाईँ एउटा यस्तो स्ट्रङ पोइन्ट हो तपाईँ होइन, एभिडेन्स हो हाम्रो। तपाईँले चाहिँ यो कुरा बिगार्नु भएन, कुरा यो गल्ती भएको होइन, तपाईँले हामी हेर्छ एभिडेन्स त्यसलाई देखेको कुरा भोलि बिहान इन्भेस्टिगेसन गर्ने हामी यति मोडिने सुन, मोडिने कसरी मोडिने कुरै भएन
कुन न्याय त्यो अन्याय छुट्याउने हो क्या? मोडिने नमोडिने कुरै हुँदैन।
हामी
तलमाथि भोलि यहाँ होइन, तलमाथि फेरि कुरो यहाँ भनेको कुरो उहाँ गएर उहाँले फेरि हुन्छ र यो कुरो फेर्ने भन्दै नि, यो कुरो फेर्नु
तपाईँले भन्नुभयो नि, अब एकछिन भन्नुहोस्, तपाईँले भन्नुभयो जुन एकछिन तपाईँले मिडियामा प्रचारबाजीको रूपमा अगाडि बढ्न खोज्दाखेरि त्यो कुरा भन्नुभयो कि जुन तपाईँले भन्नुभयो यता टाउको यता थियो यता यो भनेर भन्दाखेरिको मान्छे त्यो हो कि होइन?
जिम्मा लिन पर्यो।
हो सर, हो।
त्यो हो कि होइन?
भोलि तपाईँले छ नि,
भोलि तपाईँले मिडियाले नै लिनुहोस्, तपाईँले त्यो भन्दाखेरि गर्नुहोस्, तपाईँसँग जोडिएको घटनाले तपाईँलाई महिला हिंसाको घटना घटेको छ, त्यो घटनाले यहाँ एउटा हत्याको घटनालाई पनि पर्दाफास गरेको छ।
एकदम सही, एकदम सही, एकदम सही है यो कुरा।
पोइन्ट अफ भ्यू, जुन घटना घटेको छ तपाईँलाई महिला हिंसा भएको छ, त्यो घटनाले यहाँ एउटा मर्डर हत्याको घटनाको पनि लागेको छ। हामीलाई पहिलादेखिको पनि शङ्का हो। तपाईँले जुन भन्नुभयो प्रत्यक्ष रूपमा तपाईँले नग्न अवस्थामा भेटेका मान्छे त्यो हो कि होइन?
हो, सत्य हो, सत्य हो, धर्म सत्य हो,
तपाईँले त्यो कुरो देख्नु भएको?
देखेको हो, सत्य हो।
सुन्नु, तपाईँले यहाँ होइन, तपाईँले यहाँ सर एक मिनट,
तपाईँले यो कुरा जुन भन्नुभएको छ नि, अहिले एकछिन पक्नुहोस्,
तपाईँले यो कुरा भन्नुभयो नि, तपाईँले यहाँ कसैको बुझ्नु न, तपाईँलाई मैले एउटा कुरा के भन्छ नि, तपाईँले लिगल फर्ममा गर्नु होइन, एउटा प्लेटफर्म तपाईँलाई त्यहाँ जाने हो होइन, तपाईँ हामी जाने गएर
तपाईँलाई कसैको छैन, लिगल फर्ममा हुनुहोस्, प्लेटफर्ममा हुनुहोस्। सुन्नु एकछिन, यता हेर्नुहोस्,
छोराहरू खै
गाउँले समाजको अगाडि दुधको दुध पानीको पानी छुट्याएर यहाँबाट लानुपर्छ मान्छे।
होइन एकछिन कोही नबोल्नु, यता हेर्नुहोस् है,
उहाँ
उहाँ सबै समाज पुग्दैन नि, लकडाउनको बेला, कोरोना लागेको बेला
होइन
तपाईँलाई जुन घटना घट्यो, तपाईँमा महिला हिंसा भयो, पहिला आफ्नो श्रीमान भन्नुभयो, तपाईँले कुनै कुराहरू पर्दाफास गर्नु भएन, तपाईँलाई सायद 100मा 100% त्यो घटना घटेको छ भन्ने कुरो तपाईँले थाहा पाउनु भएको छ।
हरेक मान्छे उहाँ पुग्छ।
तपाईँको श्रीमान कसैसँग अनैतिक सम्बन्धमा राख्नु भएको छ भन्ने तपाईँलाई थाहा थियो।
यता हटिदिनु सर, गाडी
जब तपाईँलाई अत्याचार भइसकेपछि यो घटना तपाईँले पर्दाफास गर्नुभयो, त्यही तपाईँको पर्दाफासको आधारमा हामीलाई पनि शङ्का लागेको भरमा हामीले यो कुरा घटनामा लगायौँ जुन हामीमा शङ्कास्पद थियो।
गाडी ल्याउनु है, त्यो गाडी ल्याउनु यता आउनु, यता
हामीसँग शङ्कास्पद हुँदा हुँदै पनि हामीसँग यथेष्ट प्रमाण नहुँदाखेरि यो घटना हामीले चाहिँ कुनै पनि कानुनी प्रक्रियामा जान सकेको थिएनौँ। हो, यो घटना घटिसकेपछि आज तपाईँले भन्नुभयो मैले ढोका ढकढकाएँ, मैले मुड्कीले हाने, त्यहाँबाट गर्दाखेरि यो मान्छे भेट्यो, यो मान्छे भेट्यो भनेर तपाईँले जुन कुरा भन्नुभयो नि, यो कुराको आधारमा जाहेरी किटानी परिसकेको छ।
त्यो गाडी अलिकति गाडी
अब हामी ती दुईजना अभियुक्त, अहिलेसम्ममा ती दुईजना अभियुक्त हुनुहुन्छ। एकजना तपाईँको श्रीमान हुनुहुन्छ, अर्को एक अनिश्चित अपरिचित महिला हुनुहुन्छ। हो, अपरिचित महिला हुनुहुन्छ। जुन अपरिचित महिलासँगको तपाईँको श्रीमानको सम्बन्ध नाजायज थियो, त्यो हत्या त्यो घटना नाजायज सम्बन्धसँगै दिदी, त्यो नाजायज सम्बन्धसँगै आजभन्दा 4 महिना अगाडिको एउटा हत्या केस पनि यो के घटनासँग सुल्झिएको छ। हो, र यो घटनालाई हामीले चाहिँ प्रत्यक्ष रूपमा हामी दुईजनासँग प्रशासनसँग कुरा राखेर हामीले यो हत्याको घटनालाई पनि छानबिन गर्न खोज्दैछौँ। तपाईँले भन्नुहोस् के तपाईँको श्रीमानसँग बस्ने महिला उनी हुन्? के तपाईँ भन्न सक्नुहुन्छ यो कुरा? भोलि तपाईँले अदालतमा बयान दिन सक्नुहुन्छ?
किन नसक्नु? सकिन्छ। सत्य कुरा हेर्नु, सत्य कुरा बोल्न सकिन्छ, ढाँटेर हुँदैन, सत्य बोल्न सक्नुपर्छ। हेर्नु, ढाँटेको कुरा एकछिनलाई हो, सत्य कुरा भने सधैँलाई हुन्छ। सर हेर्नुहोस्, म पनि धेरै पीडित भइसकेको छु, मलाई धेरै गाह्रो भइसक्यो।
ल, तपाईँको संवेदना, तपाईँको जुन दुःख प्रकटहरू तपाईँले जति यो बयान गरिदिनु भएको छ, यो मासको अगाडि तपाईँले दिइसक्नु भएको छ होइन, यो नै हाम्रो लागि यथेष्ट प्रमाण हो। ल, तपाईँले अब कुनै पनि कुनै मिडियामा तपाईँले कुनै मिडियाहरूमा पनि अन्तर्वार्ता नदिनुहोस्। हो, प्रशासनले बोलाउँदा पनि यहाँको यहाँ स्थानीय यहाँ हाम्रो प्रहरी अस्थायी प्रहरी छ, त्यहाँ जानकारी नदिकन कसैलाई नभन्नुहोस्। यो कुरा हामी अदालतसम्म पुर्याउँछौँ। अदालतमा तपाईँले यही बयान दिनुपर्ने हुन्छ। ओके, क्लोज गरिदिनुहोस्।
छैन, उहाँलाई दुईजना बाहिर राखेर प्लिज तिनजना राखेर कुरा गराइदिनुहोस्।
तपाईँ यहाँ राखेर क्लियर कुरा हामी सुन्न तयार छौँ।
हामी हाम्रो बात सुन्ने हामी तपाईँहरूले हाम्रो अहिले कुरा सुन्नु भएको थियो, उहाँहरूले अहिले हाम्रो कुरा सुन्नु भएको छैन, हामी सुन्ने।
तपाईँको पुलिसले हामी केही गर्न सक्दैन, हात
हामी किन सुन्ने?
तपाईँलाई म के गर्न हामी तपाईँलाई के गर्न उहाँलाई के यहाँ राखेर छलफल गरिदिन्छु।
यदि हो रहेछ भने त्योसँग बिहान पठाउने हो, अरू केही हात उठायो भाइ मेरो केही लाग्दैन। तपाईँ हात उठायो
मैले त्यसरी भनिनँ।
यहाँ मिडिया अगाडि भने तपाईँ मिडिया
प्रश्न तपाईँले हेर्नु भएको छ, तपाईँले जवाब माग्नुहोस्।
आयो भन्ने कुरा यहाँ हत्या भइसकेको
सबै यहाँको चौकी लिएर गयो हुन्छ, कोही लिएर गजुरतिर राख्ने।
गजुरीमा छ।
दिइसक्यो।
सुन्नुहोस्,
दियो भए राम्रो भयो, दिएको भए त राम्रो भयो।
के कपी तपाईँलाई प्रतिलिपि नै दिनु पर्छ?
होइन, प्रतिलिपि पर्दैन, हेर्नु त छैन भने सोधेँ
प्रतिलिपि कानुनी प्रक्रिया म पनि अपलोड गर्छु।
कसलाई चाहियो अस्ति पऱ्यो गरीमा
कानुनी प्रक्रिया अब म पनि अपलोड गर्छु।
यो चाहिँ तपाईँले के बुझ्नुहुन्छ यो होइन, यो तपाईँ
आज बिहिबार दिएको
ठाडो उजुरी हो, यो
ठाडो उजुरी होइन, कानुन प्रक्रिया रूपमा मैले दिएको निवेदन भने ठाडो उजुरी हुँदैन।
तपाईँ होइन, यो निवेदन हो नि त, ठाडो उजुरी हो।
अब त्यो विषयमा जाउँला,
गजुरीमा हुन्छ क्या
अब त्यो विषयमा जाउँला नि।
गजुरी अझ बिहिबार गएर गजुरीमा दिएको थियो।
मुद्दाको
बिहान डिएसपी सरलाई फोन गर्दा
म बेग्लै ल म जान्छु। तपाईँ आउनुहोस्।